दिएर सुन्नु होला। अब मन भने के हो, मनलाई कसरी बुझ्ने हो, सबभन्दा ठुलो कुरो त्यो। अब हाम्रो शास्त्र जति शास्त्र अध्ययन गर्दै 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 जानुहोस्, उपनिषद पढ्नुहोस्, गीता पढ्नुहोस्, रामगीता पढ्नुहोस्, शिवगीता पढ्नुहोस्, योग वासिष्ठ पढ्नुहोस्, वेद पढ्नुहोस्, पुराण पढ्नुहोस्, उपपुराण पढ्नुहोस्, अतिपुराण महापुराण पढ्नुहोस्, महाभारत पञ्चम वेद महाभारत अध्ययन गर्नुहोस्। हरेक शास्त्रको सार एउटै हो, मनलाई बुझ्नुहोस्, मनको नियन्त्रण गर्नुहोस्, मनको विज्ञानलाई निरूपण गर्नुहोस्, मनको विज्ञान जान्ने काम गर्नुहोस्। जुनसुकै गुरुले प्रवचन गरे पनि यही हो, जुनसुकै शास्त्र अध्ययन गरे पनि यही हो। मनलाई नियन्त्रण नगरिकन तपाईँ महान बन्न सक्नुहुन्न। त्यसैले मेरो अनुरोध छ हजुरलाई के भने, मन नै पशुतुल्य बनाउने पनि मन, ईश्वर तुल्य बनाउने पनि मन। मन भनेको चाबी हो। चाबी कता खोल्ने? सुल्टो खोल्नुभयो ढोका खुल्छ, उल्टो खोल्नुभयो त्यही चाबी हो, साँचो त्यही हो, तर ढोका खोल्दैन। विचार गर्नुहोस् त, चाबी कताबाट खोल्ने? त्यही भएर मनको चाबी खोल्ने काम गर्नु। भगवान परमात्मा कपिल देवले मनको विज्ञानलाई बुझ्ने काम गर्नु भन्नुभएको छ। अब मन भने के हो? कोही हुनुहुन्छ उत्तर दिने हुनुहुन्छ कोही भने हाम्रो चाहिँ स्वयंसेवक भाइहरूले बहिनीहरूले माइक दिँदा हुन्छ, त्यहाँबाट पनि प्रश्न गर्न सकिन्छ। अब मन भने के होला? कोही हुनुहुन्छ? के होला मन भने? मन भनेको कसैले आत्मा भन्छन्, मन भनेको कसैले बुद्धि भन्छन्, मन भनेको कसैले चाहिँ शरीर भन्छन्, मन भनेको कसैले चित्त हो भन्छन्। के होला मन भने? के अरे हजुर, त्यहाँ हात उठाउनु, त्यहाँनिर उठाउनु, केही छ? मन भने के? पहेँलो लुगा लगाउनेले उठाउनु, उहाँलाई माइक दिउँ त। भक्तजनलाई हाम्रो प्रवचनमा आइसकेपछि बुझाएर पठाउनु हाम्रो कर्तव्य हो। श्रीमद् भागवत यानि कि ज्ञान गङ्गामा डुबुल्की मराउने गुरुले घरको कुरा, परिवारको कुरा, श्रीमानको कुरा, श्रीमतीको कुरा, बाउको कुरा, आमाको कुरा गर्ने होइन। त्यो त संसारतिर फर्काएको भइहाल्यो नि। ईश्वरको कुरा, जीवनको कुरा, जीवनबाट कसरी मुक्त हुने कुरा, जीवन बोध गर्ने कुरा, जीवन जिउने कला, आर्ट अफ लिभिङ, जीवन जिउने कला ज्ञान दिने हो। जीवन जिउने कला मात्र होइन, शास्त्रले जीवन मर्ने कला, आर्ट अफ डाइङ पनि भनेको छ। जीवनमा मर्ने कला, हाँसी हाँसी कसरी मर्ने त्यो विज्ञान पनि बुझाएको छ, श्रीमद् भागवतले बुझाएको छ। राजा परीक्षितलाई 7 दिनको दिनमा हाँसी हाँसी मर्ने कला शुकदेव स्वामीले सिकाउनु भएको छ। महाराज परीक्षितलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्यमा भगवान श्रीहरिको दिव्य महिमा र भगवत भक्ति महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। सबभन्दा पहिला चाहिँ मनको विज्ञानलाई बुझ्नुहोस्। मन भनेको शरीर मात्र होइन, मन भनेको आत्मा होइन, मन भनेको बुद्धि होइन, मन भनेको चित्त होइन। मन के हो त भन्दा मन भनेको सूक्ष्म शरीर हो। ध्यान दिएर सुन्नु होला, मन भनेको सूक्ष्म शरीर। हामीसँग तीनवटा शरीर छ। हाम्रो उपसभामुखज्यू पनि यही हुनुहुन्छ, मान्यज्यू, उहाँले पनि ध्यान दिएर सुन्नु होला। हामीसँग तीनटा शरीर विद्यमान छ। कहिलेकाहीँ हाम्रो नेताहरूलाई पनि यसरी सुनाउनु पाए पो अनि देश सप्रिन्थ्यो कि भगवान्, यति छ कामना। त्यो हलमा गएर वाचन गर्न पाइन्न होला उपसभामुखज्यू। नेताहरूलाई यहीँ आएर वाचन सुन्नका लागि म आग्रह पनि गर्न चाहन्छु। हाम्रो शरीर जम्मा तीन किसिमको छ, एउटा स्थूल, अर्को सूक्ष्म, अर्को कारण। पश्चिमाहरूले बुझिसकेका छन् अहिले। म यसपालि अमेरिका जाँदाखेरि अस्ति भर्खर आएको, म 10-12 दिन मात्रै भयो। त्यहाँ गएर मेरा गोरा भक्तहरू पनि हुनुहुन्छ, नेपाललाई बुझ्नु भएको छ, क्रिस्चियन छोडेर हिन्दू बन्नु भएको छ, वैदिक सनातन धर्ममा लाग्नु भएको छ। उहाँहरू भन्नुहुन्छ, would you have three kinds of body within one individual?
One is gross body, another is subtle body, another is causal body. हाम्रो धर्म अध्ययन गरेर उनीहरू चाहिँ बुझिसके हामीसँग तिनवटा शरीर विद्यमान छ भन्ने कुरा। हामी चाहिँ खालि त्यही कृष्णका कुरा, आमाका कुरा, बाउका कुरा, जीवनका कुरा हामीले बुझेनौँ। सयौँ वर्षदेखि पुराण वाचन गऱ्यौँ हामीले, तर हाम्रो भक्तलाई परिवर्तन गराएनौँ। अनि हामी रोइलो गर्छौँ, हाम्रो धर्म छोडेर अर्को धर्म गयो गयो भनेर रोइलो गर्छौँ। हामीले हाम्रो भक्तलाई सही ट्र्याकमा दिने, लैजाने, धर्म बुझाउने, जीवन बुझाउने भने वैदिक सनातन धर्म कसैले पनि छोड्दैन। यो मेरो ठकुवा हो। हामीले त नबुझाएर, यो कमजोरी मेरो कमजोरी हो, अरूलाई दोष दिन्न। किनभने धर्मको ठेक्का लिएर हामी हिँडेका छौँ, धर्म व्याख्या गर्न हामी हिँडेका छौँ। हामीले राम्रो ज्ञान नदिएपछि अनि भक्त तेल मिलाएर अन्त जान्छ कि जाँदैन, अनि धर्म परिवर्तन हुन्छ कि हुँदैन। त्यसैले सबभन्दा पहिला त हामी गुरुहरू परिवर्तन हुन जरुरी छ। हामीसँग तिनवटा शरीर विद्यमान छ। भगवान श्री हरि कपिलदेव भगवानले देवहूतिलाई दिएको ज्ञानमा एउटा शरीर चाहिँ यो जलाइदिएमा खरानी हुने, त्यसै छोड्दामा स्याल कुत्ताको बिष्टा भएर जाने, गाडिदिएमा माटो भएर जाने हो। यो चाहिँ नाशवान छ। अहिले भर्खर हेर्नुहोस् त, पशुपति आर्यघाटमा लास जलिरहेको छ। यो चाहिँ स्थूल शरीर हो, यो चाहिँ नाशवान शरीर हो। अब योभन्दा पर एउटा शरीर चाहिँ जान्नु होला, त्यसलाई भनिन्छ सूक्ष्म शरीर। के अरे? सूक्ष्म शरीर। त्यो सूक्ष्म शरीरभित्र के के पर्छ? चित्त, बुद्धि, मन, अहङ्कार इत्यादि पर्छ। चित्तले चिन्तन गर्छ, चिन्तन बढी भयो भने चिन्ता बढ्छ, चिन्ता चित्तबाट आउँछ। मनले इच्छा गर्छ, विचार जन्माउँछ, कल्पना गर्छ, यस्तो भइदिए पनि हुन्थ्यो, उस्तो भइदिए हुन्थ्यो, अमेरिका जान पाए हुन्थ्यो, भिजा लागे हुन्थ्यो, काठमाडौँमा तिनवटा घर भए हुन्थ्यो। यो मनले गर्छ। मनको काम के हो? सङ्कल्प गर्ने, विचार पैदा गर्ने, इच्छा गर्ने, यो मनको काम। त्योभन्दा पर बुद्धि छ। बुद्धिले के गर्छ? निर्णय गर्छ। तपाईँ व्यापारी बन्नुभयो, व्यापारी बन्नका लागि पहिलो सङ्कल्प मनले गर्छ। व्यापारी बन, काम गर, अगाडि बढ भनेर बुद्धिले भन्छ। मनपछि बुद्धि, मनलाई नियन्त्रण गर्ने काम बुद्धिले गर्छ। त्यो पनि सूक्ष्म शरीरभित्र पर्छ। अनि त्योभन्दा पर अहङ्कार, अहङ्कार भनेको म भन्ने भाव, अभिमान भने होइन। तपाईँ यहाँ पुराण सुनेपछि आफ्नै घरमा जानुहुन्छ, या डेरा छ भने डेरामा जानुहुन्छ। किन भन्दाखेरि तपाईँले त्यो डेरा या त्यो घर मेरो हो भन्ने अनुभूति गर्नुभएको छ, त्यहाँ अहङ्कार जोडिया छ। तपाईँले गाडी पार्किङमा रोक्नुभयो, या स्कुटी रोक्नुभयो, मोटरसाइकल रोक्नुभयो, यहाँबाट जानुहुन्छ अनि आफ्नै स्कुटी, मोटरसाइकल या गाडी टिपेर जानुहुन्छ घर। किन भने त्यो गाडीसँग तपाईँको सम्बन्ध जोडिएको छ, अहङ्कारको सम्बन्ध, त्यो मेरो हो भन्ने भाव छ। छोरा मेरो हो, छोरी मेरो हो, परिवार मेरो हो, बन्धुवर्ग आदि मेरो हो। अनि मलाई कसैले आत्मसम्मानमा ठेस पुग्ने काम कसैले बोल्यो भने अहङ्कार, त्यो अहङ्कार जाग्छ र म चाहिँ ए मलाई यसो भन्ने, म रिसाइहाल्छु। ध्यान दिएर सुन्नुहोला, मैले असाध्यै ठुलो विज्ञान बताउँदैछु यहाँ। हो, यो चिजलाई, यो चारवटा चिजलाई सूक्ष्म शरीर भनिन्छ। बुद्धले पनि त्यही भन्नुभयो, यो ग्रस बडी मरे पनि, यो चाहिँ भौतिक शरीर मरे पनि सूक्ष्म शरीरको अस्तित्व नाश हुँदैन। वेदले पनि त्यही भनेको छ, यो शरीर मरे पनि अर्को जन्ममा जाने कारण भनेको यो मन हो। यो मन भनेको सूक्ष्म शरीर हो। त्यही भएर मन मुक्त भयो, जीवन मुक्त भयो। मन मुक्त भएन फेरि जन्म लियो, स्वर्ग जाने, नरक जाने, फेरि जन्म लिने, संसारमा भड्किने भने सबै कुरा भनेको मन हो। त्यही भएर मनको विज्ञानलाई बुझ्ने काम गर्नुहोस्।